हेलो फ्रेन्ड, आज हामीहरू डिस्कस गर्छौँ क्लास 10 को सी म्याथको सेकेन्ड च्याप्टर चक्रीय ब्याजको बारेमा। धेरै विद्यार्थीहरूलाई चक्रीय ब्याजमा प्रब्लम हुन्छ, तर आजको यो भिडियो हेरिसकेपछि तपाईहरुलाई चक्रीय ब्याजमा कुनै प्रब्लम हुँदैन। यदि तपाईहरु मेरो च्यानलमा न्यू हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिलिनुहोला। अब हामी भिडियोलाई स्टार्ट गरौँ। मानौ कि मूलधन केही दिएको छ, ठिक छ। चक्रीय ब्याज राम्रोसित बुझ्नको लागि हामी सुरुदेखि स्टार्ट गर्छौँ अनि बेसिकदेखि स्टार्ट गर्छौँ। त मूलधन यसको लागि केही दिएको छ, मूलधनलाई हामी सभा पनि भन्न सक्छौँ, ठिक छ। यो पीले डिनोट गर्छौँ। त यो 20,000 दिएको छ, मैले माने 20,000 दिएको छ, ठिक छ। अनि समय कति दिएको छ यसको लागि, समय जसलाई हामी टीले डिनोट गर्छौँ, यो दिएको छ मेरो 3 वर्ष, ठिक छ, 3 वर्ष दिएको छ। त्यसपछि छ ब्याज दर, ब्याज दर यो आरले डिनोट गर्छ भने यो कति हुन्छ, यो मैले 5% माने, ठिक छ, 5% मैले माने। अब निकाल्नु छ कि मलाई कि चक्रीय ब्याज, चक्रीय ब्याज त तपाईहरुलाई त साधारण ब्याज त आउँछ निकाल्न। साधारण ब्याज चक्रीय ब्याजलाई सीआई ले डिनोट गर्छ भने कम्पाउन्ड इन्ट्रेस्ट भइहाल्छ। अनि तपाईहरुलाई त साधारण ब्याज आउँछ निकाल्न, साधारण ब्याजको फर्मुला के भइहाल्छ कि PTR बटे 100, PTR बटे 100। त यो फर्मुला हामी यसमा युज गर्छौँ चक्रीय ब्याज निकाल्नको लागि, PTR बटे 100। र एउटा कुरा याद राख्नु कि PTR बटे 100 साधारण ब्याजमा के हुन्छ कि मूलधन एउटै हुन्छ हरेक वर्षको लागि, तर यो चक्रीय ब्याजमा के भइहाल्छ कि मूलधन फरक हुन्छ, मूलधन फरक हुन्छ प्रत्येक वर्षको लागि। भन्नुको अर्थ फर्स्ट वर्षमा जति मूलधन छ भने त्यो सेकेन्ड वर्षमा त्यति मूलधन हुँदैन। फर्स्ट वर्षको जुन ब्याज आउँछ त्यो ब्याज फर्स्ट वर्षको मूलधनमा एड भइहाल्छ, त्यो के भइहाल्छ फर्स्ट वर्षको मिश्रधन। त्यो फर्स्ट वर्षको मिश्रधन के हुन्छ कि सेकेन्ड वर्षको मूलधन भइहाल्छ। त यही प्रोसेसबाट हामी यसलाई सल्भ गर्छौँ र चक्रीय ब्याज निकाल्छौँ। त फर्स्टमा हामी के लिन्छौँ कि पहिलो वर्षको लागि, ठिक छ, पहिलो वर्ष, ठिक छ, पहिलो वर्षको लागि लिइरहेछौँ हामी। त पहिलो वर्षको लागि लिन्छौँ हामी, कति वर्ष दिएछ, 3 वर्ष दिएछ। भन्नुको अर्थ 3वटा लिनुपर्छ हामीले, पहिलो वर्ष, दोस्रो वर्ष र तेस्रो वर्ष गरेर। अनि त्यसमा समय कति हुन्छ पहिलो वर्षको लागि, 1 वर्ष, किनभने हामी पहिलो वर्षको निकालिरहेछौँ ब्याज, पहिलो वर्षको के निकालिरहेछौँ, ब्याज निकालिरहेछौँ। त ब्याज इक्वल टु के भइहाल्छ पहिलो वर्षको, त्यसलाई हामी I1 ले डिनोट गर्छौँ, केले, I1 ले डिनोट। त कति भइहाल्छ PTR बटे 100। त P equal to कति भइहाल्छ 20,000 दिएको छ, ठिक छ। अनि इन्टु टी, टी भन्नुको अर्थ समय कति दिएको छ, यो नलिनु 3 नलिनु, किनभने हामी पहिलो वर्षको निकालिरहेको छ, पहिलो वर्षको मात्र, यो तीनवटा वर्षको डाइरेक्ट निकालिरहेको छैन, पहिलो वर्षको मात्र निकालिरहेको छौँ हामी। त टी को सट्टामा 1 वर्ष लेख्नु, इन्टु फेरि रेट कति दिएको छ 5, डिभाइड बाई कति भइहाल्छ 100। अब यो दुईटा जिरोबाट यो दुईटा जिरो क्यान्सल भइहाल्छ, अनि 2 इन्टु 5 गर्छौँ भने कति भइहाल्छ 10, अनि यो दुईवटा जिरो हजार आयो। त भन्नुको अर्थ के बुझ्यो कि फर्स्ट वर्षमा त्यसको ब्याज कति आउँछ, 1000 आयो, त्यसको ब्याज कति आयो, 1000 आयो, 1000 आयो। अनि यो 1000 फर्स्ट वर्षको ब्याज छ भने यो 1000 यदि यो मूलधनमा हामीहरू एड गरिदियो भने त्यो पहिलो वर्षको मिश्रधन आइहाल्छ। के हुन्छ कि पहिलो वर्षको मिश्रधन के भइहाल्छ, त्यो पहिलो वर्षको मिश्रधन is equal to, यसलाई हामी केले डिनोट गर्छौँ, CA ले डिनोट गर्छौँ। पहिलो वर्षको मिश्रधन के भइहाल्छ त्यो 2000, सरी पहिलो वर्षको मिश्रधन छ 20,000 अनि प्लस 1000, त 20,000मा 1000 एड गर्छौँ भने कति भइहाल्छ 21,000, ठिक छ। यो 21,000 मेरो के आयो कि पहिलो वर्षको मिश्रधन आयो, पहिलो वर्षको के आयो त्यो मिश्रधन आयो 21,000। तर यो 21,000 दोस्रो वर्षको लागि मूलधन भइहाल्छ, के भइहाल्छ यो 21,000 दोस्रो वर्षको लागि मूलधन भइहाल्छ, ठिक छ। त म यहाँ अब दोस्रो वर्षको लागि लेख्छु, यो म सर्टकटमा यहाँ लेखिदिन्छु। P equal to छ 20,000, ठिक छ, T equal to छ 3 वर्ष हैन, अनि R equal to छ 5%, ठिक छ। अब मलाई के निकाल्नु छ, चक्रीय ब्याज भन्नुको अर्थ CI निकाल्नु छ, ठिक छ। यो रहन दिनु अहिलेको लागि, यो म यसलाई मेटिदिन्छु, ठिक छ। यो पहिलो वर्षको लागि थियो, पहिलो वर्षको लागि, ठिक छ। त पहिलो वर्षको लागि कति आयो 1000, म यहाँ लेखिदिन्छु।
I1 is equal to 1000 आयो। के I1 भन्नुको अर्थ ब्याज, अनि यसको मैले CA1 लेखिदिएँ। CAA1 लेखिदियो भन्नुको अर्थ कि यो के भइहाल्छ? पहिलो वर्षको मिश्रधन कति छ? 21,000, 21,000, यो याद राख्नु। त्यसपछि हामीले के लेख्नु छ? दोस्रो वर्षको मूलधन। त दोस्रो वर्षको मूलधन, त दोस्रो वर्षको मूलधन इक्वल टु कति भइहाल्छ? दोस्रो वर्षको मूलधन म राम्रोसित लेखिदिन्छु। दोस्रो वर्षको मूलधन, दोस्रो वर्षको मूलधन इक्वल टु के भइहाल्छ? पहिलो वर्षको मिश्रधन, पहिलो वर्षको मिश्रधन भइहाल्छ। त पहिलो वर्षको मिश्रधन कति छ? पहिलो वर्षको मिश्रधन 21,000। त्यो 21,000 दोस्रो वर्षको के भइहाल्छ? मूलधन भइहाल्छ। दोस्रो वर्षको के भइहाल्छ? मूलधन। त 21,000 दोस्रो वर्षको के भयो? मूलधन भयो। त दोस्रो वर्षको लागि अब हामी लिन्छौँ दोस्रो वर्षको लागि, ठिक छ। त टी इक्वल टु कति भइहाल्छ कि 1 वर्ष भयो, ठिक छ। अब दोस्रो वर्षको लागि लिइरहेको छु भने दोस्रो वर्षको मूलधन कति भइहाल्छ? दोस्रो वर्षको मूलधन 21,000 आउँछ। त यहाँ हामी P2 लेख्छौँ, के P2, किनभने यो P2 के भइहाल्छ? मेरो दोस्रो वर्षको मूलधनलाई जनाउँछ। त 21,000 छ यहाँ दोस्रो वर्षको मूलधन, ठिक छ। अनि त्यो रेट र टाइम, रेट र टाइम एउटै हुन्छ। टाइम त यहाँ छँदैछ 1 वर्ष र रेट 5% को 5% नै हुन्छ, ठिक छ। त म यसको डाइरेक्ट अब लेखिरहेको छु के कि दोस्रो वर्षको ब्याज, दोस्रो वर्षको ब्याज कति भइहाल्छ? त मैले I2 लेखेँ भन्नु पर्थ्यो के भइहाल्छ? दोस्रो वर्षको ब्याज is equal to, अब यहाँ दोस्रो वर्षको ब्याज लेख्दाखेरि के भइहाल्छ? P2 into T into R divide by 100। त P2 कति दिएको छ? 21,000, 21,000 into T 1 into 5 divide by 100 भइहाल्छ। यो दुईवटा जिरो दुईवटा जिरो क्यान्सल गरिदिन्छ। त बाँकी कति रहन्छ? अब 5 प्लेसमा मल्टिप्लाई गर्छु भने 0 को 0 अनि 5 को 5 2 जा 10, त कति आयो? 10 50 भन्नुको अर्थ 1050 आयो, 1050 आयो। त यो दोस्रो वर्षको ब्याज आयो कति? 1050 आयो। दोस्रो वर्षको ब्याज 1050 आयो। अब हामीहरूलाई दोस्रो वर्षको के लेख्नु छ? दोस्रो वर्षको मिश्रधन। त दोस्रो वर्षको मिश्रधन इक्वल टु कति भइहाल्छ कि यो P2 र I2 लाई एड गरिदिनु, P2 plus I2। त P2 कति दिएको छ? 21,000 हैन, अनि प्लस I2 कति दिएको छ? 1050। अब यो दुवैलाई एड गर्छौँ भने कति आयो आउँछ यसमा कि यो 0 को 0 5 को 5 भइहाल्छ, फेरि 0 को 0 यो भइहाल्छ यतासम्म, अनि यो 2 अनि यो 2 भइहाल्छ। भन्नुको अर्थ 22,050, 22,050 भइहाल्छ। यो भयो। यो 22,050 मेरो के आयो कि दोस्रो वर्षको मिश्रधन आएको छ। कति छ? दोस्रो वर्षको मिश्रधन 22,050 आएको छ, ठिक छ। अब यो 22,050 दोस्रो वर्षको मिश्रधन छ भने यो तेस्रो वर्षको के भइहाल्छ? मूलधन भइहाल्छ। तेस्रो वर्षको के मूलधन भइहाल्छ। त म यसलाई मेट्छु फेरि। त म यहाँ फेरि एउटा नोट लेख्छु के कि I2 भन्नुको अर्थ दोस्रो वर्षको ब्याज 1050 छ हैन, अनि फेरि CA2 भन्नुको अर्थ दोस्रो वर्षको मिश्रधन कति छ? 22,050 भइहाल्छ, ठिक छ। यति यो दोस्रो वर्षको मिश्रधन 22,050 आएको छ, त्यो तेस्रो वर्षको के भइहाल्छ? मूलधन। त म यहाँ लेख्छु कि तेस्रो वर्षको मूलधन, ठिक छ, मूलधन, तेस्रो वर्षको मूलधन is equal to दोस्रो वर्षको के भइहाल्छ? त्यो मिश्रधन भइहाल्छ। याद राख्नु, मिश्रधन भइहाल्छ। तेस्रो वर्षको मूलधन दोस्रो वर्षको मिश्रधन भइहाल्छ। त दोस्रो वर्षको मिश्रधन कति दिएको छ? 22,000 50 दिएको छ। यो दोस्रो वर्षको के छ? मिश्रधन छ। त मैले लेखिदिएँ। अब यो दोस्रो वर्षको मिश्रधन के काम गर्छ? तेस्रो वर्षको मूलधनको काम गर्छ, ठिक छ। अब हामी तेस्रो वर्षको मूलधनको सट्टामा यो 22,050 लेख्छौँ, ठिक छ। त के भइहाल्छ यो P3। त P3 भन्नुको अर्थ तेस्रो वर्षको मूलधन कति छ? 22,050। अनि रेट, अब तेस्रो वर्षको के निकाल्नु छ हामीहरूलाई कि ब्याज। त I3 is equal to तेस्रो वर्षको ब्याज, त 22,050 इन्टु 5 इन्टु 1 अनि डिभाइड बाई के भइहाल्छ? 0 0 भन्नुको अर्थ 100 भइहाल्छ। यसले यो क्यान्सल भइहाल्छ, 10ले यसमा डिभाइड गर्छ भने कति भइहाल्छ? 2, अनि 2ले यसमा डिभाइड गर्छ भने कति भइहाल्छ? 20 0 5 divide by 2 is equal to 110 110.2.5 भइहाल्छ। 110 110 2.5 भइहाल्छ। यसमा 2ले डिभाइड गर्छु भने यति आउँछ, ठिक छ। यो मेरो के आयो कि तेस्रो वर्षको यो के छ मेरो ब्याज आयो, तेस्रो वर्षको ब्याज मात्र आयो। अब तेस्रो वर्षको हामीहरूलाई के निकाल्नुपर्छ कि मिश्रधन। त तेस्रो वर्षको मिश्रधन निकाल्नु छ भने यो यसमा एड गरिदिनु भइहाल्छ तेस्रो वर्षको मिश्रधन, किनभने यो तेस्रो वर्षको के छ मेरो मूलधन छ भने यो तेस्रो वर्षको ब्याजलाई हामी तेस्रो वर्षको मूलधनमा एड गर्छौँ भने के भइहाल्छ? तेस्रो वर्षको मिश्रधन भइहाल्छ, ठिक छ। यो यसमा एड गरिदिनु भइहाल्छ। अब हामीहरूलाई निकाल्नु के छ? यो त निकाल्नु छैन, हामीहरूलाई निकाल्नु छ के? चक्रीय ब्याज। त चक्रीय ब्याज इक्वल टु के भइहाल्छ? जमा ब्याज। जमा ब्याज के कि तीनवटा वर्षको जमा ब्याज इक्वल टु चक्रीय ब्याज भइहाल्छ। तीनवटा वर्षको जमा ब्याज, जमा ब्याज। त जमा ब्याज इक्वल टु के भइहाल्छ? I1 plus I2 plus I3 भइहाल्छ। त्यो I1 भन्नुको अर्थ पहिलो वर्षको ब्याज कति छ? 1000, त्यसमा 1000 लेख्छु, प्लस I2 भन्नुको अर्थ दोस्रो वर्षको ब्याज कति छ? 1050, 1050। त्यसपछि I3 भन्नुको अर्थ तेस्रो वर्षको ब्याज कति आएको छ? 1102.5, 1102.5 आयो। अब यो सबैलाई एड गरिदिनु, यो सबैलाई एड गर्छौ भने कति आउँछ? यो सबैलाई एड गर्छौ त 1000 1000 1000 1 2 3 3000 भयो, 3000 अनि 100 100 अनि यो 50 2 52, 3052.5 भन्नुको अर्थ 3152.5 आयो। यो के आयो मेरो? जमा ब्याज आयो, 3 वर्षको जमा ब्याज आयो। के आयो मेरो? 3 वर्षको जमा ब्याज। यही 3 वर्षको जमा ब्याजलाई हामी के भन्छौँ कि चक्रीय ब्याज। के भन्छौँ त्यसलाई हामी? चक्रीय ब्याज भइहाल्छ। 3152.5 चक्रीय ब्याज कति भइहाल्छ? 3152.5। यो मेरो के भइहाल्छ? चक्रीय ब्याज। त मैले भने नि अगाडि नै तपाईहरुलाई कि चक्रीय ब्याजमा ब्याजको ब्याज गणना गरिन्छ। भन्नुको अर्थ के कि प्रत्येक वर्षमा त्यसको मूलधन फरक फरक हुन्छ। जस्तैको लागि यसमा हामी दोस्रो वर्षको मूलधन हामीले 20,000 लियो, लिएन। दोस्रो वर्षको मूलधन हामीले के लियो कि पहिलो वर्षको मिश्रधन लियो। पहिलो वर्षको मिश्रधन जति छ त्यो मेरो के भइहाल्छ? दोस्रो वर्षको मूलधन भइहाल्छ। त्यस्तै तेस्रो वर्षको मूलधन निकाल्नको लागि हामीहरूले के लियो कि दोस्रो वर्षको मिश्रधन लियो। भन्नुको अर्थ के छ यसमा कि प्रत्येक वर्षमा त्यसको मूलधन फरक हुँदै जान्छ, ठिक छ। त्यसैलाई हामी के भन्छौँ कि चक्रीय ब्याज, ठिक छ। त त्यसमा चक्रीय ब्याज कति आयो? 3152.5 आइहाल्छ। यो त चक्रीय ब्याज यो तरिकाबाट हामीहरूले निकाल्यो। अब यो चक्रीय ब्याज हामी डाइरेक्ट फर्मुलाबाट निकाल्छौँ। त्यो के डाइरेक्ट फर्मुलाबाट कि यति आइरहेको छ कि छैन। त म यहाँ यसलाई नोट गरिलिन्छु। चक्रीय ब्याज सीआई कति दिएको छ, आएको छ अहिले कि 3152.5 आएको छ, ठिक छ। सीआई यति आएको छ। अब हामी सीआई निकाल्छौँ। भन्नुको अर्थ चक्रीय ब्याज डाइरेक्ट फर्मुला युज गरेर यति आउँछ कि आउँदैन। अब हामी चक्रीय ब्याजको डाइरेक्ट फर्मुला युज गरेर चक्रीय ब्याज निकाल्छौँ अनि हेर्छौँ कि अगाडि जति आएको थियो मेरो चक्रीय ब्याज त्यति आइरहेको छ कि छैन, ठिक छ। त कति दिएको छ पी भन्नुको अर्थ प्रिन्सिपल भन्नुको अर्थ मूलधन कति दिएको छ? 20,000 दिएको छ, 20,000 मूलधन दिएको छ। समय कति छ? 3 वर्ष। रेट कति छ? 5%। कति निकाल्नु छ? चक्रीय ब्याज निकाल्नु छ डाइरेक्ट फर्मुलाबाट। त चक्रीय ब्याजको डाइरेक्ट फर्मुला के भइहाल्छ? चक्रीय ब्याजको डाइरेक्ट फर्मुला हुन्छ, नोट गर्नु तपाईहरू कि पी 1 प्लस are बटे 100 को पावर टी माइनस 1 भइहाल्छ। यो नोट गर्नु तपाईहरु कि चक्रीय ब्याजको डाइरेक्ट फर्मुला यो भइहाल्छ, 1 P times 1 plus R by 100 को पावर टी माइनस 1 भइहाल्छ। त पी भन्नुको अर्थ के भइहाल्छ? प्रिन्सिपल कति दिएको छ? 20,000, ठिक छ। अनि 1 प्लस यो कति छ? आर भन्नुको अर्थ रेट कति दिएको छ? 5 डिभाइड बाई 100, अनि टी कति छ? 3 माइनस 1 त छँदैछ। अब यो 20,000 एज it is छ हैन, अनि यसमा 8, यसमा यसले मल्टिप्लाई गरेर 5 एड गर्छु भने कति भइहाल्छ? 105। यो पनि गर्न सक्छौँ अथवा तपाईहरु यो 5 मा 100 ले डिभाइड पनि गर्न सक्छौँ। त यो यहाँबाट दुईवटा विकल्प छ तपाईहरु के कि 100 प्लस 5 अनि डिभाइड बाई 100 अनि पावर 3 अनि माइनस 1 यो पनि गर्न सक्छौँ, अथवा तपाईहरु यहाँबाट 1 प्लस 0.05 को होल टु the power 3 अनि माइनस 1 यो पनि लेख्न सक्छौँ। यहाँबाट तपाईहरुलाई दुईवटा विकल्प छ, यो पनि लेख्न सक्छौँ अथवा यो पनि लेख्न सक्छौँ। कुनै कुनै विद्यार्थीहरूले यो लेख्छ र कुनै कुनै विद्यार्थीहरूले यो लेख्छ, दुवै ठिक छ, कुनै लेख्न सक्छौ तपाईहरु, ठिक छ। त म बढी यही तरिका युज गर्छु, तपाईहरु पनि यही तरिका युज गर्नु, इजी भइहाल्छ, ठिक छ। त म यो तरिका युज गरेर बनाइदिन्छु यसलाई। कति छ? 20,000, ठिक छ। अनि यसमा एड गर्छु भने 105 डिभाइड बाई 100 को पावर कति भइहाल्छ? 3 अनि माइनस 1, ठिक छ। फेरि कति भइहाल्छ? 20,000 हैन। अब यो 105 मा यदि 100 ले डिभाइड गर्छु भने कति भइहाल्छ? 1.05 को क्युब भइहाल्छ अनि माइनस 1। अब 1.05 को क्युब निकाल्नु छ हामीहरूलाई, त्यसको क्युब कति भइहाल्छ? 20,000 एज it is छ, यसको क्युब भइहाल्छ 1.157625 भइहाल्छ अनि माइनस 1। अब यस्तो यस्तो क्युबहरू छ जसको क्युब तपाईहरुलाई यादै राख्नुपर्छ, जस्तो कि लागि 1.05 को क्युब मलाई याद छ, त्यस्तै तपाईहरुलाई त्यो सबैको 1.12 को क्यू डाइरेक्टै याद राख्नुपर्छ, 1.15 को क्यू डाइरेक्टै यो सबैको क्यूहरू याद राख्नुपर्छ। र म यसको स्क्वायर निकाल्ने सिम्पल तरिका बताइदिन्छु तपाईहरुलाई। सिम्पल छ यसको स्क्वायर निकाल्ने तरिका। यहाँबाट धेरै विद्यार्थीले क्याल्कुलेटर युज गर्छ स्क्वायरको लागि, तर क्यूको लागि पनि क्याल्कुलेटर युज गर्नु पर्दैन र स्क्वायरको लागि म पर्दैन। म दुईटाको तपाईहरुलाई सिम्पल ट्रिक बताइदिन्छु। अब हामी यहाँ आउने, ठिक छ। अब यसबाट के गर्नुपर्छ कि 1 घटाइदिनु, कति भइहाल्छ कि 20,000 छ, 1 घटाउँछु भने 0.157625 भइहाल्छ। अब यतिले यतिमा मल्टिप्लाई गर्छु भने कति आउँछ? 3152.5 आउँछ, 3152.5 आउँछ। मल्टिप्लाई गरेर तपाईहरुले हेरिलिनु यति आउँछ। त्यो के आयो मेरो चक्रीय ब्याज। अनि त्यो तरिकाले हामीहरू निकालेका थियो PTR by 100 गरेर ब्याजको ब्याज जोडेर, त्यो पनि कति आएको थियो? 3152.5 आएको थियो। अनि यसमा पनि 3152.5 आयो, ठिक छ। त भन्नुको अर्थ यो दुवै तरिका मेरो के छ? ठिक छ, ठिक छ। अब यो तरिका पनि गर्न सक्छौँ अनि त्यो तरिका पनि गर्न सक्छौँ। त्यो एउटा कुरा यहाँ छ के कि यो तरिका बेस्ट छ कि त्यो तरिका बेस्ट छ? मलाई लाग्छ कि यो तरिका बेस्ट छ। किन यो तरिका बेस्ट छ? किनभने यो तरिकामा 3 वर्ष दिएको थियो भने यति लामो गयो, लामो गयो। यदि 4 वर्ष दिँदाखेरि त फेरि झन् लामो भइहाल्छ, त्यसमा ब्याजको ब्याज एड गर्नुपर्छ, मिश्रधन एड गर्नुपर्छ, त्यसमा फेरि लेख्नुपर्छ, त्यो झन् लामो भइहाल्छ। 5 वर्ष, 6 वर्ष, 7 वर्ष, 8 वर्ष, 9 वर्ष दिँदाखेरि त यो दुईवटा पेपर पेज भरिदिन्छ, 3वटा मानौँ न 4वटा पनि भर्न सक्छ त्यो। यति ब्याज यति वर्ष दियो भने, मानिलियो 5 वर्ष दियो भने त्यसले दुईवटा पेपर भरिदिन्छ, मलाई लाग्छ दुईवटा पेपर भरिदिन्छ। यदि 8 वर्ष दियो भने त 4वटा भर्न सक्छ सायद, मलाई लाग्छ 4वटा पेपर भर्न सक्छ। यो तरिकाबाट गर्छु भने तब PTR by 100 अनि ब्याजको ब्याज एड गरेर त्यो तरिकाबाट गर्छ भने तपाईहरुलाई 4वटा पेपर भर्न सक्छ। तर यो तरिकाबाट गर्छ भने एउटै पेपरमा भइहाल्छ, त्यो बेस्ट तरिका छ, ठिक छ। यो इजी मेथड छ। अब यो फर्मुलाहरू यहाँ आउनुहोस् त तपाईहरु, यो फर्मुला मैले कहाँबाट लेखेँ र कसरी लेखिदिएँ, यो फर्मुला मैले कहाँबाट लेखेँ र कसरी लेखेँ, त्यसको डेरिभेसन अब हामी हेर्छौँ। भन्नुको अर्थ चक्रीय ब्याज र चक्रीय मिश्रधनको डेरिभेसन, कि त्यसको फर्मुला चक्रीय ब्याजको फर्मुला यति नै किन हुन्छ र चक्रीय मिश्रधनको फर्मुला भइहाल्छ। यहाँबाट माइनस हटाइदिनु, चक्रीय मिश्रधनको फर्मुला हुन्छ सीए जसलाई भन्छौँ हामी चक्रीय मिश्रधन, यसको फर्मुला हुन्छ कि P 1 plus are बटा 100 को पावर टी मात्र, यति मात्र हुन्छ चक्रीय मिश्रधनको फर्मुला अनि चक्रीय ब्याजको फर्मुला यो हुन्छ। यो फर्मुला यति नै किन हुन्छ र यो फर्मुला यति नै किन हुन्छ त्यसको हामी डेरिभेसन हेर्छौँ त्यसपछि। अब हामी चक्रीय ब्याज र चक्रीय मिश्रधनको फर्मुलाको डेरिभेसन हेर्छौँ, ठिक छ। मानौ कि मूलधन दिएको छ केही, मूलधन पी दिएको छ, पी छ, जसलाई हामी प्रिन्सिपल भन्छौँ। त्यसमा ब्याज दर पनि दिएको छ, ब्याज दर यसलाई हामी आर ले डिनोट गर्छौँ जुन पर्सेन्टमा हुन्छ। त्यसपछि छ समय, समय कति दिएको छ टी, ठिक छ। त म यो सबैलाई त्यो साइडमा लेखिलिन्छु। कति छ कि मूलधन यो त छ, ब्याज दर छ अनि समय पनि छ, यति दिएको छ। अब यसबाट हामीहरूलाई चक्रीय ब्याज र चक्रीय मिश्रधनको फर्मुलाको डेरिभेसन गर्नुपर्छ। त यो गर्नको लागि हामीहरू के साधारण ब्याजको प्रयोग गर्छौँ, ठिक छ। त साधारण ब्याजमा पनि के त्यो ब्याजप्रति ब्याज एड गरेर हामीहरू त्यसको फर्मुला हेर्छौँ, ठिक छ। त फर्स्टमा हामी लिन्छौँ कि पहिलो वर्षको लागि, तब दोस्रो वर्षको, तब तेस्रो वर्षको, तब चौथो वर्ष, त्यस्तो गरेर हामी त्यसको फर्मुला ड्राइभ गर्छौँ, ठिक छ। त फर्स्टमा के लिन्छौँ हामी पहिलो वर्षको लागि, त पहिलो वर्ष, ठिक छ। त पहिलो वर्षको लागि हामीहरू निकालिरहेको छौँ, ठिक छ। त पहिलो वर्ष निकाल्छौँ भने टी इक्वल टु के भइहाल्छ मेरो 1 इयर, टी इक्वल टु कति भइहाल्छ 1 इयर भइहाल्छ। तब के निकाल्छु पहिलो वर्षको लागि, पहिलो वर्षको ब्याज, पहिलो वर्षको ब्याज। त पहिलो वर्षको ब्याजलाई हामी I1 ले डिनोट गरे, ठिक छ। त्यसको फर्मुला के भइहाल्छ PTR बटे 100 भयो। त P को मान कति दिएको छ P छ, ठिक छ। P into T कति दिएको छ 1 इन्टु R कति दिएको छ R छ भने डिभाइड बाई 100, त कति भइहाल्छ यो PR divide by 100 छ दिएको, ठिक छ। त यो मेरो आयो कि पहिलो वर्षको ब्याज यति आयो, पहिलो वर्षको यति ब्याज आयो। अब यसमा पहिलो वर्षको मलाई निकाल्नु छ के, पहिलो वर्षको निकाल्नु छ मिश्रधन, ठिक छ। मिश्रधन त पहिलो ब्याज पहिलो वर्ष बिचमा लेखिलिनु, पहिलो वर्ष अनि पहिलो वर्षको मिश्रधन निकाल्नु छ, जसलाई हामी A2 ले डिनोट गर्छौँ, सरी A1 ले। पहिलो वर्ष छ भने A1 ले, यो दोस्रो वर्ष छैन, दोस्रो वर्ष हुँदाखेरि A2 ले, पहिलो वर्ष छ भने A1 ले डिनोट गरे। त्यसपछि के भइहाल्छ कि मिश्रधन निकाल्नको लागि के गर्नुपर्छ हामीहरूलाई कि ब्याज र मूलधनलाई एड गर्नुपर्छ। त मूलधन कति दिएको छ P, त P plus ब्याज कति दिएको छ PR by 100, PR by 100। अब यसबाट के कमन आइरहेको छ P, त P common लिँदाखेरि के भइहाल्छ 1 प्लस R by 100। अब यसको पावर 1 प्लस R by 100 को होल टु the power कति छ यसमा केही छैन भने त 1 हुन्छ। P times 1 plus R by 100 को होल टु the power कति छ 1 छ, यो राख्नु। यो मेरो के आयो कि पहिलो वर्षको मिश्रधन। त्यो पहिलो वर्षको मिश्रधन दोस्रो वर्षको लागि मूलधन भइहाल्छ। पहिलो वर्षको जति मिश्रधन आएको छ त्यो मेरो दोस्रो वर्षको लागि के भइहाल्छ मूलधन। त म यहाँ लेख्छु कि पहिलो वर्षको मिश्रधन, पहिलो वर्षको मिश्रधन is equal to दोस्रो वर्षको के भइहाल्छ यो मूलधन भइहाल्छ, मूलधन। त पहिलो वर्षको मिश्रधन कति दिएको छ P times 1 plus R by 100 को होल टु the power 1 दिएको छ, अनि यो जस्ताको त्यस्तै दोस्रो वर्षको के भइहाल्छ मूलधन छ, ठिक छ। यो मेरो के आयो दोस्रो वर्षको मूलधन भइहाल्छ, ठिक छ। त यति फर्स्ट अफ अलमा तपाईहरु पहिला नोट गरिलिनु। यो के आयो मेरो कि दोस्रो वर्षको मूलधन छ के P 1 plus R by 100 को होल टु the power 1 छ। त म अब दोस्रो वर्षको लागि लेख्छु, ठिक छ। दोस्रो वर्षको लागि टी कति भइहाल्छ यसमा पनि 1 वर्ष हुन्छ, ठिक छ। टी 1 वर्ष हुन्छ र दोस्रो वर्षको लागि लिइरहेको छ भने दोस्रो वर्षको मूलधन कति भइहाल्छ यो लेखिदिनु। त दोस्रो वर्षको मूलधन हैन, मूलधन कति छ यो। अब हेर दोस्रो वर्षको मूलधनलाई हामी P2 ले डिनोट गर्छौँ। कतिले? P2 ले। दोस्रो वर्ष छ भने P2 ले डिनोट। कति छ यसमा कि P1 plus R by 100 को होल टु the power 1 दिएको छ। यो भयो। अब यसमा दोस्रो वर्षको मलाई के निकाल्नु पर्छ कि ब्याज निकाल्नु पर्छ। त्यो मूलधनलाई म यहाँ लेखिदिन्छु, मूलधन P ब्याज दर R समय T, ठिक छ। अब यसलाई मेटिदिएँ। तब दोस्रो वर्षको के निकाल्नु पर्छ हामीलाई कि ब्याज निकाल्नु पर्छ। त दोस्रो वर्षको ब्याज यो कति भइहाल्छ? दोस्रो वर्षको ब्याजले हामी I2 ले डिनोट गर्छौँ। दोस्रो वर्षको ब्याजलाई केले? I2 ले डिनोट गर्छौँ भने के भइहाल्छ? PTR by 100। त P भन्नुको अर्थ यो भइहाल्छ। त्यसमा लेख्छौँ हामी P2 into T into R by 100 भइहाल्छ, हैन। त P2 कति दिएको छ कि P1 plus R by 100 को whole to the power 1 into T कति छ 1 इन्टु रेट कति दिएको छ R, अनि डिभाइड बाई 100 त छ यहाँ, ठिक छ। त्यो कति भइहाल्छ कि P1 plus R by 100 को whole to the power 1 into R divide by 100 भइहाल्छ, ठिक छ। अब यो के आयो मेरो दोस्रो वर्षको ब्याज आयो। के आयो? यो दोस्रो वर्षको ब्याज आयो, ठिक छ। अब हामी दोस्रो वर्षको मिश्रधन लेख्छौँ। दोस्रो वर्षको मिश्रधन निकाल्छु यहाँबाट। त्यति तपाईहरू नोट गर्यो, सायद गरेको होला, म यसलाई मेटिदिन्छु। तब दोस्रो वर्षको के निकाल्छौँ हामी यसमा कि मिश्रधन, ठिक छ। त दोस्रो वर्षको मिश्रधन, त मिश्रधन निकाल्नको लागि के गर्छौँ हामी? दोस्रो वर्षको मिश्रधन कि मूलधन र ब्याजलाई एड गरिदिन्छौँ। त्यसमा मूलधन कति छ यसको कि P1 plus R by 100 को होल टु the power 1 अनि प्लस ब्याज कति आयो कि P1 plus R by 100 को whole to the power 1 into R by 100 हामी लेख्न सक्छौँ, ठिक छ। अब यसमा कमन के आइरहेको छ? कमन छ P1 plus R by 100 को 1 प्लस R by 100 को होल टु the power 1 छ कमन, किनभने यति दुवैमा पनि छ, ठिक छ। त्यो यसबाट के लिइहाल्नु हामीहरू कमन, त P1 plus R by 100 को पावर 1 अनि बाँकी कति रहन्छ? यो त कमनमा आयो भने यसको सट्टामा 1 बाँकी रहन्छ, 1 प्लस फेरि R by 100 भइहाल्छ। आमा 1 प्लस R by 100। त्यहाँ हेर्नुहोस् त कि 1 प्लस R by 100 अनि 1 प्लस R by 100 अनि यसको पावर पनि 1 छ भने यसको पावर पनि 1 छ भने बेस सेम हुँदा पावरलाई एड गरिदिनु। यो इन्डिसेसको रुल लाग्छ कि बेस सेम हुँदा पावरलाई एड गरिदिन्छ। त्यो मल्टिप्लाईमा छ त P कति भइहाल्छ? 1 प्लस R by 100 को पावर 1 प्लस 1 2 भइहाल्छ। त यो मेरो आयो दोस्रो वर्षको लागि के छ यो दोस्रो वर्षको लागि मिश्रधन छ। त एउटा कुरा यहाँ ध्यान दिनु तपाईहरू के कि पहिलो वर्षको लागि हामीहरूले जुन मिश्रधन निकालेको थियो त्यो के थियो कि P1 plus R by 100 को पावर 1 थियो त्यसमा। त पहिलो वर्षको लागि थियो, कति थियो कि पहिलो वर्षको लागि A1 को लागि थियो, ठिक छ, यति थियो A1 को लागि। तर A2 को लागि कति आयो? 1 प्लस R by 100 को पावर 2। त्यहाँ नोटिस गर्नुपर्ने कुरो के छ कि पहिलो छ भने यहाँ पावर 1 आइरहेको छ, दोस्रो छ भने यहाँ पावर 2 आइरहेको छ। अब तेस्रोमा पनि पावर 3 आउँछ भने, तेस्रोमा पनि पावर 3 आउँछ भने त्यहाँबाट त एउटा कुरा स्पष्ट भइहाल्छ कि टीमा पनि पावर यहाँ टी भइहाल्छ, टीमा पनि पावर के भइहाल्छ, टीमा 4मा पनि पावर 4 भइहाल्छ, 6मा पनि पावर 6 भइहाल्छ, 7मा पनि पावर 7 भइहाल्छ र टीमा पनि पावर टी भइहाल्छ। त यो म फेरि एक लेखेर तपाईहरुलाई राम्रोसित बुझाउँछु, ठिक छ। अब यहाँ आउनु हामीहरू के छ कि दोस्रो वर्षको मिश्रधन। त दोस्रो वर्षको मिश्रधन त यति आयो। अब यो दोस्रो वर्षको मिश्रधन तेस्रो वर्षको लागि के भइहाल्छ? मूलधन भइहाल्छ। त्यसमा म लेख्छु कि दोस्रो वर्षको मिश्रधन A2 is equal to तेस्रो वर्षको मूल धन भइहाल्छ। पहिलो वर्षको मिश्रधन, सरी दोस्रो वर्षको मिश्रधन तेस्रो वर्षको त्यो के भइहाल्छ? मूलधन भइहाल्छ। त कति दिएको छ दोस्रो वर्षको मिश्रधन? P 1 plus r by 100 को whole to the power 2 is equal to तेस्रो वर्षको मूलधन छ। त फेरि तपाईहरु यति पहिला नोट गर्नु, ठिक छ। अब म माथिबाट मेटिराखेको छु, यो भयो। कति छ यसमा कि तेस्रो वर्षको मूलधन। त तेस्रो वर्षको लागि हामी लिन्छौँ, तेस्रो वर्षको लागि, ठिक छ। त तेस्रो वर्षको लागि टी इक्वल टु कति भइहाल्छ? 1 वर्ष, हैन? टी इक्वल टु 1 वर्ष भयो। अब तेस्रो वर्षको लागि लिएर आएको छ भने तेस्रो वर्षको के भइहाल्छ? तेस्रो वर्षको मूलधन, तेस्रो वर्षको मूलधन, यो तेस्रो वर्षको मूलधनलाई हामी P3 ले डिनोट गर्छौँ, इक्वल टु कति भइहाल्छ कि यो लेखिदिनु कि P1 plus R by 100 को पावर 2 छ, हैन। अब त्यसपछि के निकाल्नु पर्छ हामीहरूलाई? तेस्रो वर्षको ब्याज। त तेस्रो, यसमा लेखिदिन्छु तेस्रो वर्षको ब्याज। त तेस्रो वर्षको ब्याजलाई हामी I3 ले रिप्रेजेन्ट गर्छौँ। त के भइहाल्छ कि P3 into T into R अनि डिभाइड बाई 100 भइहाल्छ। त P3 कति दिएको छ कि P1 plus R by 100 को whole to the power 2 into 1 into R divide by 100 दिएको छ। यति भयो। अब यहाँबाट के गर्न सक्छौँ हामीहरू कि P1 plus R by 100 को whole to the power 2 into R by 100 लेख्न मिल्छ। यति भयो। यो आयो मेरो के तेस्रो वर्षको ब्याज आएछ। अब हामीहरूलाई निकाल्नुपर्छ कि तेस्रो वर्षको मिश्रधन निकाल्नुपर्छ, ठिक छ। त्यो पनि नोट गरेको होला तपाईहरू, तेस्रो वर्षको मिश्रधन, ठिक छ। तेस्रो वर्षको मिश्रधन। त तेस्रो वर्षको मिश्रधनलाई हामी A3 ले रिप्रेजेन्ट गरौँ, ठिक छ। अब तेस्रो वर्षको मिश्रधन लेख्नको लागि के लेख्नुपर्छ कि तेस्रो वर्षको ब्याज र तेस्रो वर्षको मूलधनलाई एड गरिदिनु। त्यो छ तेस्रो वर्षको मूलधन P1 plus R by 100 को power 2 plus P1 plus R by 100 को whole to the power 2 into R by 100 दिएको छ, ठिक छ। अब यसबाट कमन लिनु, के कमन भइहाल्छ? 1 प्लस आर बाई 100 को होल टु the power 2 अनि 1 प्लस आर बाई 100 भयो। अब हेर्नुहोस् त 1 प्लस आर बाई 100 को पावर 2 अनि फेरि 1 प्लस आर बाई 100 दिइरहेको छ भने यसलाई हामी के लेख्न सक्छौँ कि P1 plus R by 100 को पावर 3 भइहाल्छ। 1 प्लस आर बाई 100 को पावर कति भइहाल्छ? 3 भइहाल्छ। त्यो तेस्रो वर्षको मिश्रधन कति आयो? यति आइहाल्यो। त मैले भने तपाईहरुलाई कि पहिलो वर्षको मिश्रधनमा के थियो कि P1 plus R by 100 को होल टु the power 1, दोस्रो वर्षको मिश्रधनमा P1 plus R by 100 को पावर 2, त्यस्तै तेस्रो वर्षको मिश्रधनमा के आयो कि P1 plus R by 100 को पावर 3 आयो। त भन्नुको अर्थ यहाँ पहिलो वर्षमा पहिलो पावर छ, दोस्रो वर्षमा दोस्रो पावर दिएछ, तेस्रो वर्षमा तेस्रो पावर दिएछ। भन्नुको अर्थ यहाँ जति दिन्छौँ नि वर्ष त्यो यहाँ लेख्दा पनि भइहाल्छ, यहाँ जति वर्ष हामी लिन्छौँ त्यो यहाँ लेख्दा पनि भइहाल्छ। भन्नुको अर्थ यो क्रमअनुसार जाँदै रहन्छ भने, क्रमअनुसार चल्दै रहन्छ भने 4 वर्षको लागि कति भइहाल्छ यसमा? यहाँ 4 भइहाल्छ। 5 वर्षको लागि यहाँ 5, 6 वर्षको लागि यहाँ 6, 7 वर्षको लागि 7, 8, 9, 8 को लागि 8, 9 को लागि 9, 10 को लागि 10, 11 को लागि 11, 12 को लागि 12 भइहाल्छ। त भन्नुको अर्थ टीलाई हामी टीले के रिप्रेजेन्ट गर्छौँ? समयलाई। अनि त्यो समय केमा हुन्छ रे? इयरमा हुन्छ। केमा हुन्छ? इयरमा। यदि टी वर्षको लागि लेख्छौँ हामी एटी, टी वर्षको लागि हामी लेख्छौँ यदि एटी, त्यो के भइहाल्छ कि P1 plus R by 100 को पावर टी भइहाल्छ। त्यसको अर्थ के बुझ्छौँ हामी कि टी वर्षको अन्तमा, यसको अर्थ के बुझ्छौँ कि टी वर्षको अन्तमा चक्रीय मिश्रधन निकाल्ने फर्मुला भयो। यो के भयो कि टी वर्षको अन्तमा चक्रीय मिश्रधन निकाल्ने फर्मुला भयो। त म यहाँ लेख्छु कि टी वर्षको अन्तमा चक्रीय मिश्रधन निकाल्ने फर्मुला यो भयो। निकाल्ने फर्मुला कति भयो? यसलाई म यस्तो गरिदिन्छु, राम्रो भइहाल्छ। निकाल्ने formula P 1 plus R by 100 को पावर टी भइहाल्छ। त्यो टी वर्षको अन्त्यमा चक्रीय मिश्रधन निकाल्ने फर्मुला हामीहरूले प्रुफ गरिदियो, ठिक छ। अब यसमा हामीहरूलाई के निकाल्नु पर्छ कि टी वर्षको अन्त्यमा चक्रीय ब्याज निकाल्नुपर्छ। त चक्रीय ब्याज निकाल्दाखेरि के भइहाल्छ कि मिश्रधनबाट मूलधन घटाइदिन्छ भने चक्रीय ब्याज आइहाल्छ। त यो के छ मेरो मिश्रधन छ, टी वर्षको अन्त्यको मिश्रधन। अब यो टी वर्षको अन्त्यको मिश्रधनबाट हामीहरू मूलधन घटाइदिन्छौँ। त मूलधन कति छ मेरो? पी छ। यो पी घटाइदिन्छौँ भने यसबाट त के भइहाल्छ मेरो टी वर्षको अन्त्यमा चक्रीय ब्याज भइहाल्छ। त्यो चक्रीय ब्याज भइहाल्छ। त P 1 plus R by 100 को पावर टी माइनस मैले पी गरिदिएँ, ठिक छ। यो जुन आउँछ, अब यहाँबाट के कमन भइहाल्छ? पी। त पी कमन लिँदाखेरि कति बाँकी रहन्छ? 1 प्लस आर बाई 100 को पावर टी अनि माइनस 1 होल कोस्ट भयो। यो जुन आयो मेरो फर्मुला त्यो भइहाल्छ टी वर्षको अन्त्यमा चक्रीय ब्याज निकाल्ने फर्मुला भइहाल्छ। यो दुवै फर्मुला तपाईहरु नोट गरिलिनु, ठिक छ। यो दुवै फर्मुला तपाईहरु नोट गरिलिनु। यो के भइहाल्छ मेरो टी वर्षको अन्त्यमा चक्रीय मिश्रधन निकाल्ने फर्मुला छ लेख्ने, टी वर्षको अन्त्यमा चक्रीय मिश्रधन निकाल्ने फर्मुला यतिलाई। त्यसपछि के लेख्नु कि टी वर्षको अन्त्यमा चक्रीय ब्याज निकाल्ने फर्मुलामा यो लेखिलिनु भइहाल्छ, यो लेखिलिनु तपाईहरु। यो मेरो आयो, हामीहरूले प्रुफ गर्यो, ठिक छ। अब म फेरि राम्रोसित यसलाई लेखिदिन्छु। मैले यहाँ लेखिदिएँ कि मूलधन पी, ब्याज दर आर अनि समय टी हुँदाखेरि चक्रीय ब्याज निकाल्ने फर्मुला यो भइहाल्छ, P cost 1 plus R by 100 को पावर टी माइनस 1 भइहाल्छ। त्यस्तै चक्रीय मिश्रधन निकाल्ने फर्मुला के भइहाल्छ? P times 1 plus R by 100 को पावर टी अनि यसमा माइनस 1 हुँदैन, मिश्रधनमा माइनस 1 हुँदैन तर ब्याजमा माइनस 1 लागेको हुन्छ, ठिक छ। यो दुईटा फर्मुला छ र यो फर्मुला केमा काम गर्छ? वार्षिक चक्रीय ब्याजमा, वार्षिक चक्रीय ब्याज अनि वार्षिक चक्रीय मिश्रधनमा यो लागू हुन्छ, ठिक छ। त आजको लागि हामीहरू यति नै, फेरि भेटौँला अर्को भिडियोमा। तबसम्म तपाईहरू पढ्दै गर्नुहोला। All the very best.